आदरणीय दर्शकवृन्द, जय मसीह तथा नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ Faith Center TV. Faith Center टिभीमा आज हामीले एकजना अतिथिलाई निम्त्याएको छौँ। उहाँ हुनुहुन्छ डोमा राई। उहाँ राष्ट्रिय क्रिस्चियन महासङ्घको महिला विभागको अध्यक्ष पनि हुनुहुन्छ र उहाँको सेवकाई निरन्तर अगाडि बढिरहेको छ। उहाँको चर्च पनि छ, चर्चमा सेवकाई पनि गरिरहनु भएको छ र उहाँ अन्य विभिन्न सङ्घ संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ। विशेष गरी आज उहाँसँग हामी नेपालमा महिलाहरूको अवस्था कस्तो छ र जो महिला क्रिस्चियन महासङ्घमा रहेर काम गरिरहनु भएको छ महिलाको विषयमा र महिला अध्यक्ष हुनुहुन्छ र त्यस विषयमा पनि हामी केही विशेष कुराकानी गर्न गइरहेको छौँ उहाँसँग। स्वागत छ हजुरलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि अब म राष्ट्रिय क्रिस्चियन महासङ्घमा नै मिटिङहरूमा एटेन्ड भइराखेको छु। कति मेरो सङ्घ संस्थाहरू छ, सङ्घ संस्थाहरूमा पनि अब कतिवटा मिटिङ तालिमहरूमा व्यस्त छु।
चर्च पनि छ नि हजुरको सेवकाई?
चर्च पनि छ। मेरो चर्च चाहिँ बुद्धनगर नयाँ बानेश्वरमा पर्छ।
कुन चर्च?
मेरो चर्चको नाम चाहिँ सालिम प्रेयर हाउस हो।
हजुर।
अनि हामी चाहिँ होम फेलोसिप जस्तो गर्छौँ। अनि मेरो परिवारको सम्बन्धमा भन्ने पर्नेमा मेरो श्रीमान चाहिँ पास्टर हुनुहुन्छ जर्न राई। अनि म चाहिँ उहाँलाई सहयोग गर्छु सेवकाईको क्षेत्रमा। अनि मेरो छोरी छ, दुईवटा नाति छ, छोरा बुहारी छ। अनि आफ्नै घरमा नै हाम्रो मण्डली छ,
सबै सँगै हुनुहुन्छ अहिले?
सबै सँगै नै छौँ। छोरी चाहिँ बिहा भएर यी नजिक थसिखेलमा नै छ। उहाँ चाहिँ गोसेन चर्चमा सेवा गर्नुहुन्छ।
सेवकाई निरन्तर रूपमा गरिरहनु भएको छ।
सेवकाई निरन्तर रूपमा भइराखेको छ। हामी
कहिले स्थापना भयो तपाईँको चर्च?
हुनु त हामी आर्मी ब्याकग्राउन्डबाट आएको। मेरो हस्बेन्ड चाहिँ आर्मीमा लेफ्टिनेन्ट हुनुहुन्थ्यो, ब्रिटिस आर्मीमा।
ब्रिटिस आर्मीमा।
त्यसपछि हामी 94मा चाहिँ रिटायर भएर आएको। त्यसपछि हामीले 2 वर्ष चाहिँ कनान प्रेयर हाउसमा सेवा गऱ्यौँ। त्यसपछि हामी आफ्नै घरमा नै सेवा सुरु गऱ्यौँ र अहिले कन्टिन्यू प्रभुको सेवा स्वतन्त्र प्रकारले हामीले परमेश्वरको सेवा गरिराखेका छौँ र धेरै वर्ष भयो।
त्यही बुद्धनगरमै सेवा सुरु गर्नुभयो। कति वर्ष भयो तपाईँहरूले सेवा गर्न लागेको?
सेवकाई गरेको त अब म त अब भनौँ भने अब प्रभुकै घरमा क्रिस्चियन घरानामै जन्म लिएको हो। त्यो कारणले गर्दा म चाहिँ सानैदेखिको अब बाल सङ्गतिमा हुर्केको हो। अनि बाल सङ्गतिबाट नै प्रभु पनि पाएको हो। अनि मेरो ग्रहण अनि मैले चाहिँ ब्याप्टिजम चाहिँ एलसदाई मण्डलीमा लिएको हो। त्यो कारणले गर्दा म चाहिँ अलिकति सानैदेखिको परमेश्वरमा
जस एल्सदाई मण्डलीमा तपाईँ हुर्किनु भयो बाल्यकालमा।
झुकाउ भएको, परमेश्वरको डर राख्ने त्यो प्रकारको माहौलमा नै म चाहिँ हुर्केको बढेको भएको कारणले गर्दाखेरि त्यस्तै नै प्रकारले नै हामी अहिलेसम्म पनि प्रभुको सेवकाई गरिरहेको छौँ। धेरै वर्ष भयो, पुरानै विश्वासी नै हौँ।
अनि राष्ट्रिय क्रिस्चियन महासङ्घको महिला विभागको अध्यक्ष हुनुहुन्छ अहिले। कस्तो छ त्यहाँ सेवकाई गरिरहनु भएको छ?
राष्ट्रिय क्रिस्चियन महासङ्घ महिला विभागमा चाहिँ म महिलाहरूको अध्यक्ष गरेको त धेरै 6-7 वर्ष भइसक्यो। अनि अब त्यसमा चाहिँ मेरो एउटा बोलावट पनि हो महिलाहरूको बिचमा सेवकाई गर्ने। अनि मलाई एकदमै परमेश्वरले चलाउनु पनि भएको जस्तो मलाई लाग्छ। प्रभुको अनुग्रहमा परमेश्वरलाई धन्यवाद छ। धेरै महिला दिदीबहिनीहरूलाई म चिन्छु। उहाँहरूसँगको सङ्गति, उहाँहरूलाई कुन प्रकारले परमेश्वरको राज्यमा बढाउने भन्ने कुराहरूमा परमेश्वरले मलाई चलाइराख्नु भएको छ। र बाइबलको कुराहरूदेखि लिएर हरेक कुरामा महिला दिदीबहिनीहरू बाइबलमा कस्तो प्रकारको छ भन्ने कुराहरू देखेर उनीहरूले बाइबल अनुसार कसरी जीवन जिउनुपर्छ, एउटा उदाहरणीय जीवन, एउटा नुन अनि ज्योतिको जस्तो होइन, त्यो प्रकारले चाहिँ मैले चाहिँ आध्यात्मिक रूपमा चाहिँ बाइबल आधारबाट धेरै प्रकारले दिदीबहिनीहरूलाई चाहिँ उत्थान अनि एउटा आत्मिक रूपमा अघि बढ्ने कुराहरूमा चाहिँ मैले धेरै मण्डलीहरूमा पनि गएर दिदीबहिनीहरूले बोलाउनुहुन्छ यसरी वचन बाँड्नुको लागि पनि। साथै महिला विभागमा पनि धेरै दिदीबहिनीहरू हुनुहुन्छ, उहाँलाई पनि मैले टाइम टु टाइममा बाइबलको कुराहरूबाट धेरै शिक्षाहरू दिन्छु। अनि उहाँहरूले मन पनि पराउनुहुन्छ। अनि धेरै राम्रोसँगले उहाँहरूले के अरे जे होस् बाइबलको शिक्षा चाहिँ उद्धार अनि मुक्तिको सम्बन्धदेखि लिएर बाइबलमा भएका दिदीबहिनीहरूको साक्षीहरूदेखि लिएर अनि अब परिवारमा अनि समाजमा अनि मण्डलीमा महिलाको भूमिका कस्तो छ, महिलाले के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ म एकदम राम्रोसँगले उहाँहरूलाई चाहिँ एकदमै म सिकाउँछु। अनि मेरो
जस्तै राष्ट्रिय क्रिस्चियन महासङ्घको महिला विभागको अध्यक्ष हुनुहुन्छ होइन, अनि यो देशभरि नै तपाईँहरूको महिला विभागको सङ्गठन छ?
ज्यू सातै प्रदेशमा छ, सातै प्रदेशमा छ। अनि सातै प्रदेशको महिला विभागका विशेष प्रमुखहरूसँग चाहिँ टाइम टु टाइममा यसरी जुममा हाम्रो भेटघाटहरू हुन्छ। अनि त्यसमा चाहिँ मैले उहाँहरूलाई चाहिँ अब महिला राष्ट्रिय क्रिस्चियन महासङ्घ बारेमा के हो, राष्ट्रिय क्रिस्चियन महासङ्घको के अरे दर्शन के हो, अनि काम कर्तव्य र दायित्व के हो महिलाको, र विधानमा चाहिँ के लेखेको छ, राष्ट्रिय क्रिस्चियन महासङ्घको विधानमा महिलाको भूमिका के छ, र कसरी चाहिँ हामीले राष्ट्रिय क्रिस्चियन महासङ्घमा रहिकन महिलाले कसरी काम गर्नुपर्छ भन्ने कुराहरूको प्रशिक्षण पनि दिन्छु। अनि अब प्रदेश अनि जिल्लामा त धेरै हामी भेलाहरूमा जान्छौँ, अनि कहिलेकाहीँ अब उहाँहरूले बोलाउँदाखेरि जान्छौँ, तर पनि कति अवस्थामा चाहिँ यहीँ नै धेरै जस्तो चाहिँ अब हामी यहाँ राजधानीमा नै है केन्द्रित हुन्छौँ। अब गाउँमा गएर गर्ने भन्ने कुराहरू त भइ नै राखेको छ, गइ पनि राखेको छौँ।
जस्तै अब यो राष्ट्रिय क्रिस्चियन महासङ्घको प्राय धेरैले आलोचना गर्छन् कि अनि यो यस्तो संस्था उस्तो संस्था भनेर, यहाँको लिडरहरू यस्तो उस्तो भनेर काम गर्न कति गाह्रो छ तपाईँहरूलाई?
है मान्छेले भनि नै राखेको हुन्छ, के अरे अब नजिकबाट कसैले कसैलाई चिनेको हुँदैन, अनि त्यसको अब एउटाले सुन्यो त्यो कुरालाई अझ बढाएर अर्कोले भनिराखेको हुन्छ, त्यस्तो कुरातिर नलागौँ। तर मलाई चाहिँ स्वतन्त्र नै छ होइन, म आफ्नो तरिकाले काम गर्छु, परमेश्वरले चलाइ नै राख्नु भएको छ, म अरूहरूको कुरा सुन्दिनँ। अनि मलाई परमेश्वरले त्यो ठाउँमा राखेर मैले महिला दिदीबहिनीहरूको बिचमा काम गर्नु पाउँदाखेरि म आशिषै भएको छु। त्यस कारण मलाई चाहिँ त्यति गाह्रो छैन, दिदीबहिनीहरूले पनि बुझाइ नै राख्नु भएको छ, बुझिराखेकै छ। अनि अब यस्तो कुनै प्रकारको कुराहरू हुँदाखेरि आफूले बुझाउनु सक्नु पर्यो होइन त, आफूले बुझाउनु सक्नु, सत्य कुरो के हो भन्ने कुरा
समस्याहरू त छ, तर पनि अब आफूले गर्न सक्नु पर्यो।
त्यस्तो चाहिँ सक्नु पर्यो, भन्नु सक्नु पर्यो, त्यस्तो केही छैन। बाहिर जतिको त्यो हल्ला छ तर त्यस्तो भित्र महासङ्घभित्र त्यस्तो छैन।
जस
महासङ्घमा एक प्रकारको पारिवारिक माहौल छ, जुन पारिवारिक माहौलमा हाम्रो एकता छ। अनि हामीहरू महासङ्घलाई कसरी अगाडि बढाउने भन्ने कुरामा सबै नै विभागले नै आफ्नो आफ्नो दायित्व निभाइराखेको छ। त्यो गर्दाखेरि त्यो बाहिर जति नै जेसुकै भए तापनि भित्र चाहिँ त्यस्तो प्रकारको माहौल छैन।
जे होस् बाहिर मान्छेले जे जस्तो भने पनि तपाईँहरू एउटा टिम मिलेर अनि
हाम्रो एकदमै टिम चाहिँ मिलेको छ। अनि त्यो टिममा चाहिँ हामी कस्तो छौँ भने सबै एकदमै परमेश्वरको डर राख्ने,
सबैले आफ्नो विभाग चाहिँ सम्हालिरहनु भएको छ भनौँ न।
सम्हालिराखेको छ, सबैजना सशक्त भूमिका महासङ्घको निम्ति निभाइराखेको छ।
तर पनि आलोचना गर्छन् मान्छेहरूले।
अब गर्छ, गर्नेले गरि नै राखेको छ। अब उहाँहरूको अब विचार हो, उहाँहरूको कुरा हो।
अनि सातवटै प्रदेशमा महिला विभाग छ, जानुहुन्छ कहिलेकाहीँ तपाईँ भेट्न, तपाईँ अध्यक्ष भएको कारणले?
जान्छौँ, अस्ति भर्खरै धनगढी गएर आएँ होइन, धनगढीमा दिदीबहिनीहरूलाई प्रशिक्षण दिएँ होइन। यसरी नै अब फेरि जाँदैछौँ अर्को जिल्लामा पनि, बिस्तारै बिस्तारै उता दाङतिर पनि गइसकेको छु। यसरी जिल्लाहरूमा गएर दिदीबहिनीहरूको प्रशिक्षण, दिदीबहिनीहरूलाई कमिटी गठन यस्तो गरेर उनीहरूलाई महासङ्घको बारेमा चाहिँ राम्रोसँगले क्लियर बुझाउँछौँ। महासङ्घ के हो भनेको नै नबुझिकन त को आउँछ र? सबैभन्दा पहिला त महासङ्घ के हो भन्ने कुरा बुझाउनु पर्यो, महासङ्घको भिजनको बारेमा बुझाउनु पर्यो है। त्यसरी त अनि बुझेर मात्रै त आउँछ नि, त्यस कारणले गर्दा बुझाउन सक्नु पर्यो। भइ नै गरेको छौँ, गरि नै राखेको छौँ।
अनि महासङ्घ के हो त तपाईँको बुझाइमा खासमा?
अब महासङ्घ चाहिँ अब मैले बुझेको एउटा सिम्पल तरिकाले चाहिँ क्रिस्चियनको हक अधिकारको लागि लड्ने एउटा संस्था हो होइन।
अनि अब म एउटा स्वतन्त्र प्रकारले मेरो मण्डली छ होइन, अनि मैले स्वतन्त्र प्रकारले सेवकाई गरिराखेको छु होइन। अनि अब नेपालमा आउने दिन अनि भविष्यमा के हुन्छ भन्ने कुरा त कसैलाई केही थाहा हुँदैन नि त। त्यस्तै प्रकारको राजनैतिक अन्यलता भयो, क्रिस्चियनहरूको बिचमा धेरै प्रकारको है सरकारद्वारा दबाबहरू आयो, अनेक प्रकारको कुराहरू भएपछि अनि समात्ने ठाउँ कहाँ हो त? कुनै प्रकारको नराम्रो अवस्थाहरू आयो भने देशमा समात्ने ठाउँ कहाँ हो त? अब हामी त उकिलकोतिर गएर त उकिललाई त चिन्दैनौँ, हामीले आफ्नो कुराहरू पनि राख्न सक्दैनौँ। तर एउटा मण्डली चाहिँ महासङ्घसँग आबद्ध छ भने त त्यो मुद्दामा त महासङ्घले लडिदिन्छ नि त। त्यो भएको कारणले गर्दा महासङ्घ चाहिँ क्रिस्चियनको हक अधिकारको लागि लड्ने एउटा संस्था हो भनेर चाहिँ मैले बुझेको कारणले गर्दा मैले महासङ्घको भिजनलाई हेरेर चाहिँ म चाहिँ महासङ्घमा गएको हो। मान्छे चाहिँ म त चिन्दिनँ थिएँ वास्तवमा।
जे होस्, अब तपाईँ अन्य विभिन्न सङ्घ संस्थाहरूमा पनि तपाईँ चाहिँ आबद्ध हुनुहुन्छ होइन। मैले अब यो प्रश्न पनि गरिहालेँ, जस्तै अब क्रिस्चियन महासङ्घको अध्यक्ष सि.वि गहतराजज्यू चाहिँ पहिले महासङ्घकै अध्यक्ष हुनुहुन्थ्यो होइन, तर अहिले पछिल्लो अवस्थामा उहाँ के विवादित रूपमा बाहिर निस्किनु भएको छ, विवादित रूपमा देखिनु भएको छ होइन, त्यसले गर्दाखेरि महासङ्घलाई असर पर्छ पर्दैन?
महासङ्घलाई असर किन पर्छ? किनभने उहाँ चाहिँ अहिले संरक्षक मात्रै हुनुहुन्छ, उहाँले अहिले अध्यक्ष हुनुहुन्न होइन। अनि त्यहाँ महासङ्घमा सबैजना नै एकदमै सक्षम व्यक्तिहरू छ होइन। अनि उहाँले एकदमै सि.वि गहतराजज्यूले उहाँ चाहिँ संरक्षण गर्नुहुन्छ महासङ्घको। अनि उहाँलाई चाहिँ अब यत्रो वर्ष यत्रो उहाँको त्याग बलिदान छ, धेरै लगानी छ, त्यो कारणले गर्दाखेरि उहाँले चाहिँ एउटा महासङ्घलाई एउटा संरक्षणको रूपमा एउटा गाइडलाइन मात्रै त दिनुहुन्छ, अनि गर्ने त अरू छ होइन। अनि त्यस कारणले गर्दाखेरि हामीलाई त्यस्तो केही छ, उहाँले क्लियर पनि गरिसक्नु भएको छ। अनि यो गैराकोटको सम्बन्ध लिएर भन्नु खोज्नु भएको होला तपाईँले होइन। यो कुरामा उहाँ एकदमै क्लियर हामीलाई बताइसक्नु भएको छ र उहाँले एकदमै तपाईँहरूले
तर मेरो गल्ती छैन भनेर महासङ्घको टिमलाई भन्नुभयो।
भनिसकेको छ, उहाँले एकदम क्लियर गरेको छ। हामीले पनि सफाइ माग्यौँ, उहाँले दिइसक्नु भएको छ।
तपाईँहरूले चाहिँ स्पष्टीकरण माग्नुभयो, महासङ्घले चाहिँ किन यस्तो गर्नुभएको हो त भनेर तपाईँले स्पष्टीकरण माग्नुभयो महासङ्घले।
उहाँले दिए, हामीले नभनेको उहाँले दिइहाल्नु भयो कि हामीले अब गर्नुपर्छ होला भन्दा सोच्दा नै उहाँले दिइहाल्नु भयो हामीलाई।
जस म चाहिँ त्यसमा दोषी छैन भनेर उहाँले चाहिँ स्पष्ट बनाउनु भयो।
एकदमै राम्रोसँगले एकदमै क्लियर बताउनु भएको छ। अनि हामीले एकदम कुरा राम्रोसँगले बुझेको छौँ।
तर यति लामो समयदेखि चाहिँ महासङ्घमा उहाँले योगदान पुर्याउनु भयो होइन, जुन कामहरू गर्नुभयो, अनि त्यसले गर्दाखेरि एउटा उहाँको सानो गल्तीको कारणले चाहिँ अब सिङ्गो नेपाली इसाई समुदायलाई असर पर्यो नि त।
त्यो चाहिँ अब एउटा ठुलो मान्छे होइन, एउटा क्रिस्चियन समाजमा नाम चलेको मान्छे, अब कति उहाँलाई मन नपराउनेहरू मान्छेहरू पनि हुनसक्छ होइन। अब त्यस्तै प्रकारले नै अब उहाँलाई चाहिँ अब सानो मान्छेको कुरा त मिडियामा आउँदैन नि त, ठुलोकै आउँछ नि त। त्यस कारणले गर्दा उहाँले मिडियामा पनि त बोलेको छ नि त, उहाँको आफ्नो सफाइ त दिनुभएको छ नि त होइन। अब मान्छेले कुन प्रकारले उहाँलाई लिनुहुन्छ त्यो चाहिँ आफ्नो सोचाइमा भर पर्छ। तर मैले आफ्नो उहाँलाई नजिकबाट हेर्दाखेरि चाहिँ उहाँ चाहिँ एउटा मन ठुलो भएको मान्छे, अनि छ भने सबै एकदमै प्रष्ट है गरेर उहाँले खर्च गर्ने मान्छे। अनि उहाँले महासङ्घको लागि त धेरै नै उयो गर्नुभएको छ नि त, त्याग अनि बलिदान गर्नुभएको छ नि त। अनि त्यो कारणले गर्दाखेरि उहाँको कति कुरामा पैसाहरू पनि फस्यो होइन। त्यसरी नै अब गर्दाखेरि अलिकति अब काम गर्दै जाँदाखेरि अब त्यस्तो हुन्छ नै, मान्छे जाति हो होइन।
यस काम गर्दै जाँदाखेरि उहाँ चाहिँ अब समस्या भयो।
त्यस कारण हामीले त्यो प्रकारले पनि बुझ्नुपर्छ हुन्छ।
काम गर्दै जाँदाखेरि गल्ती हुन्छ भन्ने कुरो बुझौँ हामीले।
तर उहाँले जुन प्रकारले महासङ्घको भिजनलाई लिएर चाहिँ उहाँले एकदमै दुःख गर्नुभएको छ नि त है, त्यो चाहिँ हामीले बिर्सिनुहुन्न, त्यो चाहिँ महत्त्वपूर्ण हो।
त्यो चाहिँ महत्त्वपूर्ण, बिर्सिनु हुँदैन भन्ने हो।
हामीले यसरी चाहिँ बुझ्नुपर्छ।
जस अब महासङ्घ चाहिँ कसरी अगाडि बढ्ला जस्तो लाग्छ त? तपाईँ एउटा महिला विभागको अध्यक्ष हुनुहुन्छ होइन?
महासङ्घ अब कन्टिन्यू रूपमा अगाडि बढिराखेकै छ।
हाम्रो बाहिर अन्तर्राष्ट्रिय डायस्पोराहरूसँग पनि त्यतिकै राम्रो सम्बन्ध छ। अनि हामीहरू अब एकदमै टिम मिलेर आफ्नो आफ्नो ठाउँमा रहिकन आफ्नो आफ्नो कामहरू गरि नै राखेको छौँ। अनि अब 7वटै जिल्लामा नै अब प्रदेश प्रमुखहरू हुनुहुन्छ, उहाँहरूसँग टाइम टु टाइम हामी जुममा सरसल्लाहहरू गर्छौँ अनि प्रदेश भेलाहरू गर्छौँ। अब यो आउने यो अक्टोबरको यो लास्ट विकमा चाहिँ हाम्रो फेरि एउटा ठुलो भेला दिल्लीमा हुँदैछ। अनि अस्ति पनि धनगढीमा एउटा भेला भयो। अनि यसरी हामी महासङ्घ चाहिँ खुरुन्दार अगाडि बढी नै राखेको छौँ।
जस्तै अब जस यति लामो समयसम्म महासङ्घले देशमा काम गरिरहेको छ होइन, अनि सबै कुराहरू गर्नुभएको छ। अब आर्थिक कुराहरू पनि केही समस्याहरू छ पनि होला महासङ्घमा, अनि धेरै कुराहरू छ होइन। समस्याको बावजुद पनि हजुरहरूले काम गरिरहनु भएको छ।
हामी एउटै परिवार जस्तो एउटै टिम मिलेर चाहिँ एकदम राम्रोसँगले गरिराखेको छौँ, अगाडि बढी नै राखेको छ। हाम्रो प्रेयरहरू त्यत्तिकै सक्षम रूपले अगाडि बढिरहेछ। बुधबार बिहान मर्निङमा 7 बजीदेखिको 9 बजीसम्म प्रेयर नै हुन्छ। अनि आइतबार महिनाको एकचोटि डायस्पोरासँग मिलेर प्रेयर गर्छौँ। अनि महिनाको एकचोटि
जसो अन्तर्राष्ट्रिय विभागसँग पनि कुराकानी गरेर सङ्गति गर्नुहुन्छ।
कुराकानी होइन, प्रार्थना सङ्गति गर्छौँ। अनि यसरी महिनाको एकचोटि ओनरी चर्चमा पनि प्रार्थनाको सेवा राख्छौँ। अनि यसरी प्रार्थनाको सेवाहरू पनि कन्टिन्यू भइ नै राखेको छ।
जस चलिरहेछ। अनि यो महासङ्घको कुराहरूलाई चाहिँ अलिक थाती राखेर फेरि पनि म तपाईँको चाहिँ व्यक्तिगत जीवनतिर गएँ। तपाईँ अन्य विभिन्न सङ्घ संस्थाहरूमा पनि जस आबद्ध हुनुहुन्छ, तपाईँको जीवनकालमा धेरै संस्थाहरूमा काम गर्नुहुन्छ। तपाईँको अनुभव चाहिँ कस्तो छ? खासमा कुन संस्थामा बढी समय तपाईँले बिताउनु भयो?
मैले नेपाल प्रेयर मुभमेन्ट, नेपाल प्रार्थना अभियानमा चाहिँ 10 वर्ष त्यसमा काम गरेँ एउटा अध्यक्षको रूपमा। अनि त्यसमा पनि एकदमै प्रभुले चलाउनु भयो, आशिष दिनुभयो, अनि धेरै राम्रो भयो। अनि 77 त्यति बेला त अब प्रदेश थिएन, 77वटा जिल्ला थियो नि त। अनि त्यो 77 जिल्लामा नै हाम्रो के अरे प्रेयर मुभमेन्ट भए, प्रेयर मुभमेन्ट छ। अनि त्यसरी म हुँदाखेरि पहिला 50-60वटा चर्च आबद्ध थियो। अनि मैले पछि 10 वर्षमा पुग्दाखेरि 700वटा मण्डलीहरू चाहिँ आबद्ध भइसकेको थियो। अनि त्यो कारणले गर्दा प्रेयर मुभमेन्ट अहिलेसम्म पनि कन्टिन्यू बढी नै राखेको छ। उनीहरूले एकदम राम्रोसँगले यो मुभमेन्टलाई चलाइराखेको छ।
चलिरहेको छ।
अनि महिनाको दुईचोटि प्रेयर मुभमेन्ट इङ्ग्लिस तारिकको सेकेन्ड विक र लास्ट विकमा हुन्छ। आज पनि थियो, मलाई पनि बोलाएको थियो है, तर म यहाँ आउनु परेकोले जानु पाइनँ। अनि म पनि टाइम टु टाइम अहिले चाहिँ अब टाइम टु टाइममा जान्छु। म अध्यक्ष भएर रिटायर भइसकेँ, म त एउटा भइसके तापनि मेरो एउटा प्रेयरमा पनि एउटा मेरो चाहिँ चासो भएको कारणले गर्दा त्यो संस्थामा
जस लामो समयदेखि त्यो संस्थामा रहेको कारणले तपाईँको एउटा आकाङ्क्षा चाहिँ जान पाइँदै हुन्थ्यो।
म गरि नै राखेको हुन्छु। अनि मलाई प्रेयर गर्नु मनपर्छ देशको लागि।
अनि अन्य संस्थाहरूमा पनि काम गर्नु भनेर
अन्य संस्थाहरूमा चाहिँ म राइज एन्ड साइनमा पनि आबद्ध छु होइन, त्यसमा म अहिले अध्यक्ष छु।
महिलाहरूको बिचमा पनि काम गर्नुभयो तपाईँले?
यही महिला मतलब एकल महिलाको बिचमा अनि उहाँहरूको नानीहरूको बिचमा पनि यो संस्थाले काम गर्छ। अनि त्यसमा चाहिँ म अध्यक्षको रूपमा त्यहाँनिर छु। अनि अब एकल महिलाहरूको बिचमा चाहिँ
एकल महिलाहरूको बिचमा काम गर्नुभयो। नेपालमा महिलाहरूको अवस्था कस्तो छ, बालबालिकाहरूको अवस्था कस्तो छ, यो जुन एकल महिलाहरूको अवस्था कस्तो देख्नुभयो तपाईँले त्यहाँ काम गरिरहँदाखेरि?
एकल महिलाहरूको अवस्था चाहिँ अब यसरी बुझ्दाखेरि चाहिँ एकल महिलाहरू त पीडित नै हुन्छ, पीडित नै हुन्छ।
गाह्रो अवस्थामा छ तर परिस्थितिमा।
अनि त्यही पीडित महिलाहरूलाई चाहिँ हामीले कसरी चाहिँ उनीहरूलाई सहयोग गर्ने होइन, उनीहरूको बालबालिकाको पढाइको सम्बन्धमा कति एकल महिलाको नानीहरू एडिक्ट पनि हुन्छ होइन, अनि उनीहरूको पढाइहरू पनि एकदमै पढ्नुको लागि पनि गाह्रो हुन्छ होइन, खर्चहरू हुँदैन। अनि त्यस्तो पनि छ, कोही एकल महिलाहरू एकदमै सक्षम पनि छ, आफ्नो खुट्टामा उभिएर कामहरू गरिराखेकै छ। अनि कति एकल महिलाहरू चाहिँ धेरै जसो चाहिँ पीडित नै हुन्छ।
अनि हामीले चाहिँ त्यही महिलाहरूको बिचमा रहिकन उनीहरूलाई चाहिँ हामीले के अरे आफूबाट कसरी गर्न सक्छौँ यो संस्थाले, अनि उनीहरूलाई चाहिँ हामीले मेन कुरा आय आर्जनतिर होइन, हामीले उनीहरूलाई चाहिँ कामहरू तालिमहरू दिएर उनीहरूलाई चाहिँ हामीले चाहिँ कुनै न कुनै ठाउँमा चाहिँ उनीहरूलाई अल्झाउँछौँ,
जस उनीहरू अप्ठ्यारो परिस्थितिमा भएर जाँदाखेरि उनीहरूको केही सर्टेन आवश्यकताहरू पुरो गरिदिनुहुन्छ।
आवश्यकतालाई आफ्नो गर्छौँ।
जस्तै अहिले पछिल्लो अवस्थामा एकल महिलाहरूप्रति जस यौन शोषणको कुराहरू आउँछ होइन, बालबालिकाहरूप्रति यौन शोषण कुराहरू आउँछ, अनि यो विषयहरूलाई तपाईँले कसरी हेर्नुहुन्छ?
अब यो यौन शोषण, यो बालबालिका, अब यो त समाजमा एकदमै यसले त ठुलो रूप लिएको छ होइन। अब अनि यो चाहिँ एउटा आपराधिक घटना पनि हो होइन। यसलाई अब यसलाई चाहिँ अब निर्मूल गर्नुको लागि त सकिँदैन नै। समाजमा नै त्यस्तो प्रकारको एकदमै नराम्रो विकृति अहिले फैलिएको छ। त्यस कारणले जनचेतनाको एकदमै खाँचो छ होइन। जनचेतना चाहिँ एकदमै फैलाउनु पर्छ होइन। यो जनचेतना नजानेको कारणले गर्दाखेरि पनि कतिवटा केसेसहरूमा अहिले कति अप्ठ्यारो परिराखेको छ, हामीलाई थाहा भएकै कुरा हो होइन। कति कुरा यस्तो हुँदो रहेछ भन्ने कुरा त अहिले थाहा हुँदैछ नि त, कति कुराहरू खुल्ला आवश्यकता छ।
जनचेतनाको आवश्यकता छ।
त्यस कारणले गर्दाखेरि अब महिला दिदीबहिनीहरू शोषित हुने, महिला दिदीबहिनीहरू बलात्कारमा पर्ने कुराहरू होइन, यो जनचेतनाको कमी पनि हो। अनि एउटा चाहिँ अब सरकारको कानुन पनि अलिकति फ्यातुलो छ होइन त। अनि सरकारको कानुन पनि एउटा कडा कानुन पनि हुनुपर्छ। अनि अब हाम्रो महिला दिदीबहिनीहरू अब चेलीबेटी बेचबिखनमा होइन, कति दिदीबहिनीहरू दिल्लीतिर, बम्बईतिर, क्यालकटातिर होइन, यसरी अब नेपालको एउटा रिमोट एरिया जुन ठाउँमा चाहिँ अविकसित भएको हाम्रो गाउँहरूमा त्यहाँ जनचेतना पुगेको छैन, शिक्षाको कमी छ, गरिबीको हालत छ। अनि त्यस्तो ठाउँका दिदीबहिनीहरूलाई चाहिँ अब एकल महिला भनौँ या त्यस्तो दिदीबहिनीहरूलाई चाहिँ अब लोभ्याएर मान्छेले होइन, लोभ लालच देखाएर होइन, अनेक प्रकारले चाहिँ उनीहरूलाई त्यस्तो ठाउँहरूमा पनि पुऱ्याइराखेको छ। यो चाहिँ सबै जनचेतनाको कमीले पनि हो, गरिबीको कारणले पनि हो, अज्ञानता अनि एउटा पढाइको पनि कमीले गर्दाखेरि यस्तो नेपालमा भइराखेको छ। अनि अहिले त तपाईँले हेऱ्यो भने अब हेर्नुहोस् न, दिनका दिन कति नराम्रो नराम्रो घटना, बलात्कार घटनाहरू घटिराखेको छ।
घटनाहरू समाचारमा आइरहेको छ होइन?
अनि अब यसले चाहिँ अब समाज कतातिर गइराखेको छ त? समाज त एकदमै नराम्रो अवस्थामा गइराखेको छ नेपाली समाज होइन। अब यसमा चाहिँ सरकारको पनि एउटा भूमिका ठुलो छ।
भूमिका।
अनि यसमा काम गर्ने के अरे कति संस्थाहरू पनि छ होइन, उहाँहरूले पनि आफ्नो ठाउँबाट त गरि नै राखेको छ र पनि अझै पनि त्यो फैलिने त्यो प्रकारको विकृति, त्यो प्रकारको नराम्रो घटनाहरू घट्नेमा चाहिँ कतिवटा कुरामा चाहिँ अब समाजमा एकदमै नाङ्गिएको अवस्थाहरू छ नि त। अनि समाजमा अब धेरै प्रकारको उच्छृङ्खला है, अनि यस्तो भएको कारणले गर्दा पनि समाज बिग्रेर गयो।
जस यो त अब अब जस्तै यो त अब सिङ्गो देशको महिलाहरूको समस्या भयो होइन, त्यो मध्ये पनि तपाईँ एउटा राष्ट्रिय क्रिस्चियन महासङ्घको महिला विभागको अध्यक्ष भएको कारणले यो क्रिस्चियन समुदायका महिलाहरूको अवस्थालाई तपाईँले कसरी हेर्नुहुन्छ?
क्रिस्चियन समुदायको महिलाहरूको अवस्था चाहिँ अब एज अ ओभरअल हेर्दाखेरि जुन प्रकारले अब यो देशमा 2046 साल भनौँ न बहुदलीय व्यवस्था आयो होइन। अनि त्यसपछि त्यहाँदेखि अलिकति जुनै समाजमा पनि भनौँ न, क्रिस्चियन समाजमा पनि भनौँ, सुसमाचारहरू अलिकति फैलियो होइन। अनि त्यो प्रकारले गर्दाखेरि दिदीबहिनीहरूले पनि सुसमाचारहरू सुन्ने मौका पायो। त्यसपछि त्यहाँदेखि अब यस्तै अब दिदीबहिनीहरूलाई हामीले यसरी हेर्दाखेरि अब 2000 कति 62 63 होइन त, त्यसमा पनि ठुलो परिवर्तन आयो नि त, राजकीय परिवर्तन आयो, राजनीतिक परिवर्तन आयो।
परिवर्तन आयो।
2052 सालमा पनि के अरे 10 वर्षको जनयुद्धले पनि धेरै प्रकारको महिलालाई चेन्ज ल्यायो नि त, जनचेतना अभिवृद्धि भयो।
त्यही महिलालाई चाहिँ चेन्ज ल्यायो।
महिलाहरूले आफ्नो हक अधिकारको लागि, आफ्नो देशको लागि बन्दुक पनि त उठायो नि त, महिलाहरूले पनि उठायो, त्यो पनि एउटा परिवर्तन ल्याएको हो नि त।
महिलाहरूले नै उठायो नि त्यतिखेर होइन, परिवर्तनको लागि।
अनि यो प्रकारले चाहिँ अनि क्रिस्चियन दिदीबहिनीहरूमा पनि के भने सुसमाचारहरू फैलियो।
जो
अनि क्रिस्चियन दिदीबहिनीहरूले पनि प्रभुलाई पाउन सके र उनीहरूले प्रभुलाई पाएको कारणले गर्दा उनीहरूको जीवन पनि परिवर्तन भयो।
परिवर्तन भयो भने
अनि यसरी बिस्तारै बिस्तारै क्रिस्चियन दिदीबहिनीहरू पनि सेवकाईको क्षेत्रमा अघि बढिराखेको छ। अनि हरेक प्राइभेट सेक्टरहरूमा उनीहरूको अब ठाउँहरूमा पनि अब एउटा एजुकेसन उनीहरूले पाए, अगाडि बढे।
को रूपमा पनि अगाडि बढ्यो होइन।
अब त्यसरी बढ्दै जाँदा उनीहरूले आफ्नो आफ्नो खुट्टामा सक्षम हुन सकेको छ। क्रिस्चियन दिदी
जो सिङ्गो देशमा रहेका महिला दिदीबहिनीहरू त को समस्या त छँदैछ होइन, त्यो समस्याहरूबाट उठेर येशू प्रभुलाई विश्वास गर्ने महिलाहरूको जीवन चाहिँ के परिवर्तन भएको छ भन्नु खोज्नु भएको?
छँदैछ हो नि त, किनभने प्रभु यीशु मसीहलाई पाएपछि त निश्चय नै होइन, कस्तो कस्तो अवस्थाबाट घरबाट लखेटेका दिदीबहिनीहरू, समाजले धर्म परिवर्तन भयो भनेर लखेटेका दिदीबहिनीहरूले अहिले प्रभुलाई कति राम्रो राम्रो उनीहरूको गवाईहरू छ होइन।
त्यो शोषणको कुराहरू, यौन शोषण कुराहरू होइन,
उनीहरू प्रभुमा अघि बढेर उनीहरूले प्रभुको सेवकाईहरू गरिराखेको छ, हो कि होइन? अनि त्यो पनि त एउटा उपलब्धि हो नि त।
परिवर्तन हो। त्यसले गर्दाखेरि परिवर्तन बनाएको। जस्तै अब धेरै महिला दिदीबहिनीहरू जब समस्याहरूमा, अप्ठ्यारो परिस्थितिमा, रोगमा, विभिन्न कुराहरूमा अल्मलिरहेको अवस्थामा जब त्यो महिलाले येशू प्रभुलाई विश्वास गरिसकेपछि को जीवन उसको पूर्ण रूपमा परिवर्तन भएको छ।
हो, एकदमै उनीहरूको जीवन परिवर्तन भएको छ। उनीहरूको गवाई हामीले कहिले सुन्छौँ। अनि त्यो अवस्थामा उनीहरू कस्तो अवस्थाहरूबाट घरबाट निकालिएको, कस्तो अवस्थामा उनीहरूले प्रभुलाई पाएको, प्रभुलाई पाएपछि कसरी उनीहरूको रोगहरूबाट उनीहरूले छुटकारा पाएको, दुष्ट आत्माहरूबाट उनीहरूले छुटकारा पाएको, अनि आज उनीहरूको जीवन कति आनन्दित छ।
छुटकारा पाएको, उनका यौन शोषणका कुराहरू, अन्य विभिन्न कुराहरूबाट पनि।
यौवन शोषणको कुराहरू, यो सबै कुराहरूबाट उनीहरूले बुझ्यो नि त। किनभने प्रभु परमेश्वरको वचन, प्रभु जब परमेश्वरको वचन सुन्छ, सङ्गतिमा जान्छ, मान्छे त्यसै परिवर्तन हुन्छ नि त, होइन त?
जस अब यो विषयलाई मैले फेरि पनि यतै राखेँ। जस तपाईँ विभिन्न सङ्घ संस्थाहरूमा काम गर्नुभयो, अब फेरि पनि म राष्ट्रिय क्रिस्चियन महासङ्घमै फर्केँ। अब प्लान के छ अब राष्ट्रिय क्रिस्चियन महासङ्घको?
अब
अघि पनि तपाईँलाई मैले यही प्रश्न गरेँ, फेरि पनि त्यही प्रश्न दोहोऱ्याएँ। यो अब योजना चाहिँ के छ महिला विभागको अनि त्यसपछि क्रिस्चियन महासङ्घको?
महिला विभागको चाहिँ मैले चाहिँ अब यो 14वटै, मतलब 7वटा प्रदेशमा 14वटा जिल्लामा वर्षको होइन, यो 79 र 81 वर्षको भित्रमा चाहिँ 14वटा जिल्लामा चाहिँ के अरे उनीहरूलाई प्रशिक्षण दिने, अनि उनीहरूको जिल्ला या प्रदेशमा कुन प्रकारको उनीहरूलाई तालिमको खाँचो छ त्यो तालिम चाहिँ को बन्दोबस्त गरिदिने।
सातवटा प्रदेश।
अनि त्यो चाहिँ जिल्लाले नै गर्छ, यदि उनीहरूले सक्दैन भने केन्द्रबाट हामीले गर्छौँ। अनि यो भयो। अनि उनीहरूलाई मेन चाहिँ प्रशिक्षण चाहिँ हामीले महासङ्घको बारेमा चाहिँ एकदम क्लियर दिन्छौँ, बुझाउनु पऱ्यो नि त, बुझाउने कुराहरूमा।
के जस बुझाउने प्लान गरिरहनु भएको छ?
त्यसपछि त्यहाँदेखि अब हामीले दिदीबहिनीलाई अब बाइबलको शिक्षा त छँदैछ, त्यसबाहेक उनीहरूलाई आत्मनिर्भर गर्नुको लागि, इम्पावरमेन्टको लागि उनीहरूलाई सबल अब एउटा शिक्षाको खाँचो पर्छ होइन। अनि त्यस कारणले गर्दा लिट्रेसी प्रोग्रामहरूदेखि लिएर होइन, हरेक तालिम गोष्ठीहरूको होइन आयोजना गर्छौँ। अनि यसरी नै मैले चाहिँ महिला दिदीबहिनीहरूलाई चाहिँ सशक्त रूपमा चाहिँ अगाडि बढाइराखेको छु।
अब अन्तिममा के भन्न चाहनुहुन्छ हजुरले?
अन्तिममा तपाईँले मलाई यसरी बोलाएर इन्टरभ्यूमा बोलाउनु भयो, खुसी लाग्यो।